गणेश नेपालीजीको सन्दर्भमा कुरा गर्नुपर्दा एउटा मोटरसाइकल ऋणमा ल्याएको, किस्ता ब्याजमा ल्याएको, अब त्यो किस्ता तिर्न नसक्ने अवस्थामा चाहिँ फेरि 10,000 रुपियाँ एकैपटक चाहिँ जरिवाना तिर्नुपर्ने भन्ने कुरा, र त्यो पनि गल्ती आफूले गरेको छैन। एउटा भिडियो सानो क्लिप बजाइरहेको मैले पनि सुनेको हो कि त्यहाँ चाहिँ त्यो एकजना नगर प्रहरीले हप्काइरहेको अवस्था, मैले गल्ती गरेको छुइनँ, म मोटरसाइकलमै बसिरहेको छु, मेरो गल्ती केही भएको छैन भनिरहेको अवस्था, त्यहाँनिर चाहिँ उहाँको नगर प्रहरी तर्फबाट अलि हप्काइ धप्काएर अलिक तर्साइरहेको अवस्थाको भिडियो बाहिर सुन्नमा आएको छ। त्यसले मान्छेको व्यवहारले पनि मान्छेको ज्यान जाने रहेछ। त्यो व्यवहारमा पनि मान्छेले सुधार्नुपर्ने। र अर्को कुरा, यो सरकारले अहिले जुन ढङ्गबाट सवारी नियमको नाउँमा जरिवानाको मात्रा चाहिँ यो अमेरिका जस्तो देशमा, अब युरोपका धनीमानी देशमा, एसियाका अरू धनीमानी जापानतिर जस्तो अथवा एकदम विकसित मुलुकहरूमा जहाँको जनताको आर्थिक अवस्था धेरै बलियो छ, त्यस्तो ढङ्गको सोचाइ चाहिँ यहाँ नेपालमा गरेर काम छैन। र एउटा व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना तिराउने पनि कुरा सुनिएको छ, 10,000, 20,000, 30,000, 50,000। अब मान्छेलाई त्यो किस्ता तिर्न नसक्ने अवस्थामा, बिहान बेलुका खानालाई समस्या परेको अवस्थामा यति ठुलो जरिवाना तिराउने कुरा आफूमा नराम्रो नहोला, गलत काम नगरोस् भन्नका लागि हामीले चाहिँ यो प्रिभेन्टिभ पक्षमा चाहिँ अब मान्छेहरूलाई सचेतना अभियानको पक्षमा लाने कुरामा जोड दिनुपर्छ। ठुलो जरिवाना गर्ने गरेर चाहिँ यो चाहिँ नियम उल्लङ्घन हुँदैन भन्ने कुरामा मात्रै विश्वास गर्यो भने अब सारा मजदुरहरू गरिब हुन्छन्, गरिब नभए यस्तो काममा हिँड्दै हिँड्दैनन् र ती गरिबहरूले चाहिँ भोलि कहाँबाट ल्याएर त्यो जरिवानाहरू तिर्ने, त्यसले गर्दाखेरि यो घटना दिन प्रतिदिन बढ्न सक्छ, बढ्ने कुरा निश्चित छ। त्यस कारणले गर्दा सरकारले तुरुन्तै चाहिँ ध्यान दिनु पर्यो कि जरिवानाको कुरालाई न्यूनतम राखेर यसलाई चाहिँ यसको चाहिँ सचेतना अभियानमा बढी जोड दिनुपर्छ। होइन भनेदेखि चाहिँ दुर्घटनाहरू भोलि बढेर यसले नै भोलि ठुलो ठुलो चाहिँ समस्या राष्ट्रमा निम्त्याउन सक्छ। त्यो कुरामा हामी पनि सचेत हुनुपर्छ र सरकारले विषयमा ध्यान दिनुपर्छ। लहरमा लागेर चाहिँ त्यत्तिकै जे पाए त्यही निर्णय गरेर जनतालाई लाज्न खोज्यो भने यस्ता घटनाहरू बढ्छन्। त्यो नबढोस् भन्नका लागि चाहिँ सरकार पनि सचेत हुन जरुरी छ। मेरो सरकारलाई आग्रह पनि छ।
सुकुम्बासीको बारेमा चाहिँ के छ हजुरको राय?
अब सुकुम्बासीको बारेमा कुरा प्रष्ट हो। सुकुम्बासी दुई थरी भएर बसेका छन्। एक थरी साँच्चैका सुकुम्बासी छन्, एक थरी कब्जा गर्ने हिसाबले सुकुम्बासी भएर बसेको पनि देखिन आएको छ। हामी त्यो कब्जा गरेर सुकुम्बासी त्यहाँ व्यापार गर्ने हिसाबले, रेन्टमा घर बनाएर भाडा लिने हिसाबले जुन सुकुम्बासी देखिएका छन् उनीहरूको पक्षमा सरकारले आफ्नो ढङ्गले जुन कारबाही अगाडि बढाउँछ त्यसमा चाहिँ हामीलाई चाहिँ नगर भन्नुपर्ने कारण केही पनि छैन। तर साँच्चैको सुकुम्बासीहरूको पहिचान भइसकेपछि उसको व्यवस्था राम्रोसँग नगरिकन अब बास भत्काइदिने, जरिवाना तिराउने अथवा चाहिँ ल हामी चाहिँ व्यवस्था गरिदिन्छौँ भनेर अलपत्र पारिदिने। जस्तै अहिले चाहिँ होल्डिङ सेन्टरको नाउँमा अब सुकुम्बासी बस्ती भत्काइयो, होल्डिङ सेन्टरमा लगेर राखियो, त्यही डुबिरहेछ, त्यहीँ बिजोग भइरहेछ। होल्डिङ सेन्टरमा पानी जम्छ भन्ने कुरा त त्यहाँको वातावरणले त्योभन्दा विगतका वर्षहरूमा त त्यो पानी जम्या हो नि। विगतमा पानी जमेको छ भने यो वर्ष चाहिँ पानी जम्दैन, अर्को साल पानी जम्दैन भन्ने कुरा आकलन गर्ने कुरा गलत हो। त्यसकारणले राख्ने ठाउँ पनि व्यवस्थित हुनु पर्यो। र अर्को कुरा अहिले सुन्नमा आएअनुसार चाहिँ धेरै ठाउँमा अलपत्र पारिएको छ भन्ने सुनेको छ। त्यो अलपत्र नपारिकन चाहिँ सरकारले यसलाई व्यवस्था गर्नुपर्छ र सुकुम्बासी, वास्तविक सुकुम्बासी र यो चाहिँ गैर सुकुम्बासीहरू यसलाई छुट्याउनुपर्छ। छुट्याएर चाहिँ खास सुकुम्बासीहरूको निम्ति चाहिँ सरकारले चाँडोभन्दा चाँडो पहल गरोस्